कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा, प्राविधिक कक्षमा भीम विश्वकर्मा हुनुहुन्छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी आउने यो कार्यक्रम बहकिने मन देशभरिका 150 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। बहकिने मनमा आजदेखि चाहिँ अलिकति अगाडि नै आउने त्यो समय मिल्यो। अघिल्लो श्रृङ्खलामा पनि मैले भनेको थिएँ कि बीबीसी नेपाली सेवा अब चाहिँ 9 बजे नै सकिने हुनाले हाम्रो पनि समय अलि अगाडि सर्यो। 9 बजे र केही मिनट जाँदा नै बहकिने मन सुरु गर्न पायौँ। त्यसो हुँदा समय बढ्यो अब बहकिने मनको। आज चाहिँ यो महिनाको अन्तिम श्रृङ्खला भएकोले दुईजना साथीसँगको कुराकानी, उहाँहरूको 15-15वटा मुक्तक लिएर म आएको छु। अर्को हप्ता फेरि नियमित फर्मेटमै हामी हुन्छौँ। हुन त यो पनि नियमित फर्मेट हो, भन्न खोजेको चाहिँ अलिक गीत बज्ने, त्यसपछि त्यो बहकाउने जुन पार्ट हुन्छ नि बहकिने मनमा साताका 6 मुक्तक, त्यो चाहिँ अर्को हप्ताबाट हुन्छ। त्यसो हुँदा समय बढेसँगै अब हामीले अर्को हप्ताबाट चाहिँ साताको 6 मुक्तकको ठाउँमा साताको 10 मुक्तक लिनेछौँ। त्यो अघिल्लो श्रृङ्खलामा पनि भने, अहिले पनि भने, साताको 10 मुक्तक हुनेछन्। र हामी फेसबुकमा सुरुमा 12वटा मुक्तक देखाउँथ्यौँ नि 6वटा लिनको लागि, भनेको जम्मा 350वटा मुक्तक जति प्राप्त भएका हुन्थे, तीमध्ये 12वटा मुक्तक छानेर यो 12वटाबाट 6वटा चाहिँ कार्यक्रमको लागि छनौट हुनेछन् भनेर देखाउँथ्यौँ भने अब चाहिँ 20वटा मुक्तक त्यसरी फेसबुकमा देखाउँछौँ र यी 20 मध्ये 10वटा मुक्तक बहकिने मनमा छनौट हुनेछन् साताको 10 मुक्तक सेगमेन्टका लागि भनेर देखाउनेछौँ। त्यसो गर्नको लागि चाहिँ बिहिबार स्ट्याटस बहकिने मनको फेसबुक पेजमा हामी राख्छौँ। त्यहाँबाट तपाईँले त्यो कमेन्ट बक्समा, त्यो स्ट्याटसको कमेन्ट बक्समा मुक्तक पोस्ट गर्नुपर्ने हुन्छ, जसबाट 10वटा मुक्तक चाहिँ अबदेखि छानिनेछन् है। यो खुसीको कुरा नै हो, धेरैभन्दा धेरै साथीहरूको मुक्तक छनौट गर्न पाइदिए हुन्थ्यो भनिरहेका थियौँ। कम्तीमा 6बाट 10सम्म त पुग्न पाइयो। त्यसैले यति बेला तपाईँ बहकिने मनको फेसबुक पेजमै यो कार्यक्रम सुनिरहनु भएको छ। त्यहाँ पनि रेडियोमा 150 भन्दा धेरै रेडियोहरूबाट सुनिरहनु भएको छ। मेरो आफ्नै नामको युट्युब च्यानल छ, महावीर विश्वकर्मा नामको युट्युब च्यानल, त्यहाँ पनि तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुन्छ आफूलाई पाएक पर्ने समयमा। आज हामीसँग दुईजना साथीहरूमा देव सजन सुनार हुनुहुन्छ, उहाँ जाजरकोटका साथी हो। यसै गरी ममता अर्याल लैलै हुनुहुन्छ, उहाँ गुल्मीकी साथी हो। उहाँहरू दुवैजनासँग गरिएको कुराकानी, उहाँहरूको 15-15वटा मुक्तक आज तपाईँले सुन्न पाउनुहुनेछ। दुवैजना साथीहरू राम्रो मुक्तक लेख्ने साथीहरू हुनुहुन्छ। म पहिले देव सजन सुनारसँगको कुराकानी अगाडि सार्छु, त्यसपछि ममता अर्याल लैलैसँगको कुराकानी त्यसपछिको क्रममा। अहिले चाहिँ देव सजन सुनारसँगको कुराकानी नै अगाडि सार्छु। देवजी, तपाईँलाई बहकिने मनमा स्वागत छ।
धन्यवाद दाइ। बहकिने मन सुनेर बस्नुभएका सबैलाई नमस्कार।
धेरै पहिलेदेखि तपाईँसँग कुराकानी गर्न चाहिँ मन लागिरहेको, तर त्यो मेसो मिलिरहेको थिएन है। अनि तपाईँले सुरुवातमा चाहिँ तपाईँको ठेगाना तपाईँले भनिदिनुहोस् न, कहाँ के गर्दै हुनुहुन्छ, अलि डिटेलमा त अलि पछि कुरा गरौँला, संक्षिप्तमा चाहिँ ठेगाना अनि कहाँ के गर्दै हुनुहुन्छ भनिदिनुहोस्।
हजुर।
तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ, डिटेलमा चाहिँ तपाईँबाटै अनि मुक्तक सुनौला, बाँकी कुरा पछि गरौँ।
मेरो घर भेरी नगरपालिका 5 जाजरकोट, साबीको कुनमा गाविस वार्ड नम्बर 4। म हाल सेराघाट नगरपालिका जाजरकोटमा वडा सचिवको रूपमा कार्यरत छु। यहाँभन्दा अगाडि 2 वर्ष चम्पादेवी गाउँपालिका ओखलढुङ्गामा काम गरेर आएको।
अनि पहिलो चरणको अब 5वटा मुक्तक सुनौँ अनि अरू कुराकानी गरौँला। अब चाहिँ बहकिने मनको समय पनि बढेको छ पहिले भन्दा अलिकति हामीसँग, त्यही भएर त्यति हतार हुँदैन होला पहिले जस्तो, मजाले मुक्तक भन्नुभयो हुन्छ 5वटा।
पहिलो चरणको 5वटा मुक्तक वाचन गर्छु। दूर दराज बस्तीका घर घर पठाइदे, बिन्ती छ सरकार छिट्टै सकभर पठाइदे। दूर दराज बस्तीका घर घर पठाइदे, बिन्ती छ सरकार छिट्टै सकभर पठाइदे। सिटामोल नपाएर छटपटाइरहेका छन्, औषधि पठाइदे, गतिलो डाक्टर पठाइदे। हाम्रो सोच नै कमसल छ गरे के हुन्न, कमिलाको जीवन सफल छ गरे के हुन्न। हाम्रो सोच नै कमसल छ गरे के हुन्न, कमिलाको जीवन सफल छ गरे के हुन्न। पहिले आँट्नुहोस् पछि निरन्तर लाग्नुहोस्, पहिले आँट्नुहोस् पछि निरन्तर लाग्नुहोस्। हरेक कामले जीवन बदल्छ गरे के हुन्न, हरेक कामले जीवन बदल्छ गरे के हुन्न। म तेस्रो मुक्तक वाचन गर्छु। अनेक थिए रहर मेरा पनि कहिल्यै सोधिएन, सोध्नै पर्ने कुरा कहिल्यै सोधिएन। अनेक थिए रहर मेरा पनि कहिल्यै सोधिएन, सोध्नै पर्ने कुरा अनि कहिल्यै सोधिएन। पढ्नुपर्छ भन्नेहरू धेरै भेटे दुनियाँमा, किन पढ्न छोडिस् भनी कहिल्यै सोधिएन।
तपाईँको यो मुक्तक चाहिँ छनौटमा पनि परेको थियो क्यारे है बहकिने मनमा?
एकदम एकदम यो छनौटमा परेको थियो मुक्तक।
मलाई एकदम मन परेको थियो त्यतिखेर, अलिक फरक ढङ्गको विषयको उठान भएको थियो कि यो मुक्तकमा।
अर्को मुक्तक हजुर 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 म चौथो मुक्तक वाचन गर्छु। हरेक पल मन दुखाइ दुखाइ रोक्नु परेको छ। यो मुक्तक पनि छनौटमा परेको थियो। मेरो अधिकांश मुक्तक छनौटमै परेको छ, अलि नयाँ लेख्न सकेको छैन मैले अलिक कारणले।
ए हजुर।
हरेक पल मन दुखाइ दुखाइ रोक्नु परेको छ, के गर्नु र जाँगर लगाई रोक्नु परेको छ। हरेक पल मन दुखाइ दुखाइ रोक्नु परेको छ, के गर्नु र जाँगर लगाई रोक्नु परेको छ। धनभन्दा विद्या ठुलो भन्दै हिँड्यो पहिले, धनकै कारण अचेल पढाइ रोक्नु परेको छ। म पहिलो चरणको अन्तिम मुक्तक वाचन गर्छु। रुँदै रुँदै घरको आँगन बाध्यताले छोड्नु पर्यो, परदेश लागे सम्हाल्दैनन् बाध्यताले छोड्नु पर्यो। रुँदै रुँदै घरको आँगन बाध्यताले छोड्नु पर्यो, परदेश लागे सम्हाल्दैनन् बाध्यताले छोड्नु पर्यो। मलाई पनि बिचमै पढाइ छोड्ने रहर छँदै थिएन, दिमाग थियो थिएन धन बाध्यताले छोड्नु पर्यो।
पाँचवटा मुक्तक सुनियो देवजी। तपाईँको चाहिँ अडियोमा समस्या भइरहेको छ कि? त्यहाँ अघि तपाईँले मलाई भन्न त भन्नुभएको थियो राम्रोसँग टावर टिप्दैन भनेर है, त्यही भएर अलि रेडियो सुन्ने साथीहरूलाई पनि त्यो महसुस भइरहेको होला।
हजुर,
त्यहाँको समस्याको कारणले चाहिँ सकेसम्म अलि टावर टिप्ने ठाउँमै बसेर बोलिदिनु होला है। अब के गर्न सकिन्छ होइन तपाईँसँग त्यहाँ अब।
म चाहिँ अहिले टावर टिप्ने ठाउँमै भनेर आएको हो। अब अलिक समस्या नै छ हाम्रो यता यो सेराघाट नगरपालिकामा म कार्यरत अहिले यो ठाउँमा अलिक फोनको समस्या छ।
ए पहिलेदेखि हो कि त्यो बिचमा केही बिग्रेर त्यस्तो भएको कि कसो?
होइन, यहाँ अलिक पहिल्यैदेखि हो, अहिले अझ झनै सुधार भएको, अब पहिले त अलिक झनै समस्या हुन्थ्यो।
ए त्यही त, अब यो मुख्य त फेरि नेटवर्कको समस्या ठाउँ अनुसार पनि हुन्छ है, अब भनेर नि भएन।
हजुर हजुर।
अनि परिवारमा को को हुनुहुन्छ तपाईँको?
परिवारमा आमा हुनुहुन्छ, मेरो श्रीमती, मेरो भाइ बहिनी हामी छौँ। मेरो बुवा हुनुहुन्न।
तपाईँ कति समय भयो सरकारी यो सेवामा प्रवेश गर्नुभएको चाहिँ?
म सरकारी सेवामा प्रवेश गरेको 2.5 वर्ष जति भयो अहिले।
ए बहकिने मनमा अलि पहिले पनि तपाईँको मुक्तकहरू प्राप्त हुन्थे, पछिल्लो समय चाहिँ तपाईँ व्यस्त हुनुभयो कि होइन अहिले चाहिँ त्यति धेरै आइरहेका छैनन्?
म पहिले पहिले अलि पहिले नै थिएँ, अहिले अब विविध कारण भनौँ, पढाइ त्यसपछि काम, त्यो कारण अहिले लेख्न सकेको छैन। म लेख्ने कुरा समय दिएर लेखिँदैन भन्ने पनि हुँदैन, कुन बेला फुर्सद थाहा नै हुँदैन। तर पनि अलि अलि नै गाह्रो भएको मलाई लेख्नु नै, आफ्नै विविध कारणले।
तपाईँ मुक्तक मात्रै लेख्नुहुन्छ कि साहित्यको अरू विधामा पनि हो?
म गजल लेख्छु अलिअलि, अनि मुक्तक लेख्छु।
ए, गजल लेख्नुहुन्छ। मुक्तक अझ यसरी भनौँ, गजलै लेख्न भनौँ न, मुक्तकमा पनि कुरा जोड्नु होला। कहिलेबाट तपाईँ बिचमा सुरु गर्नुभएको चाहिँ थाहा छ, याद हुन्छ त्यो समय?
मलाई चाहिँ यो मुक्तक लेख्ने सुरुवाती नै मेरो श्रेय चाहिँ बहकिने मलाई जान्छ।
ए,
सुरुमा बुटोलको रेडियो कुन के हो त्यसो भने रेडियो कपुरको सल्लाहले बजाउँथ्यो यहाँबाट हो, रेडियो जागरण बुटोल र अर्को कुनै थियो, अनि रेडियो कपुरको सल्लाहले बजाउँथ्यो।
रेडियो जागरण बुटोलको।
त्यति बेलादेखि नै सुन्न थालेको 2069 सालबाट हो क्यारे। अनि त्यसपछि हजुर, त्यसपछि मैले लगातार सुन्दै आएको, अनि म लेख्नुपर्छ, मेरो मुक्तक पनि वाचन हुनुपर्छ भन्ने हुन्थ्यो मलाई पनि।
ए, सुरुवात भयो कि 69बाटै हो कार्यक्रम?
अनि धेरै कोसिस गर्थेँ, लेख्थेँ, अनि लेख्दा लेख्दा अनि मेरो नै वाचन भयो। त्यसपछि औरी खुसी लागेको थियो। त्यसपछि त्यस्तै मुक्तक लेख्ने सर्कलको साथीहरूसँग चिनजानी भयो, जोडियौँ, अनि त्यो हुँदा हुँदै सिकेको मैले, अझै पनि सिक्ने क्रममै छु।
कति जति लेख्नु भएको छ मुक्तक चाहिँ?
गन्तीको हिसाबले चाहिँ मेरो मुक्तक एकदम कम छन्। अब सुरु सुरुका चरणमा त नियमै नभएकाहरू लेख्यो होला, तिमी त अब पछि च्याखेर थाल्यो पछि।
हो, त्यो चाहिँ हुँदो रहेछ। मैले पनि पहिले पहिले लेखेको होइन, त्यो कति अहिले हेर्छु आफूलाई लाज लाग्छ कि त्यो नियममै रहन्छ कि त्यति बेला चाहिँ।
हजुर, अहिले चाहिँ अब यो मुक्तक हो है, यो चाहिँ मुक्तकको नियममा छ भन्ने खालका एकदम कम मात्रामा छन् मेरो।
ए, अनि अघि तपाईँले साथीहरूसँगको सङ्गतले पनि लेख्नलाई अझ बढी त्यो हौसला मिल्यो भन्ने कुरा गर्नुभएको थियो नि।
हजुर,
साथीहरूसँगको त्यो छलफल अथवा त्यो कारणले अलि कार्यक्रमहरूमा पनि तपाईँको सहभागिता हुन्छ कि सामाजिक सञ्जालहरूमा कुराकानी हुने के भनेको मैले बुझ्न खोजेको, साथीहरूसँग हुने कुराकानीले तपाईँलाई सपोर्ट चाहिँ कस्तो गर्छ, अथवा कोही व्यक्ति तपाईँको अनुभव सुनिरहँदा अरू व्यक्तिलाई पनि त्यो साथ सङ्गतले के प्रभाव पार्दो रहेछ भनेर बुझ्न खोजेको के?
सुरु सुरुमा त के हुन्थ्यो भने लेखेर कुनै कुनै साथीलाई देखाउने पढ्ने हुन्थ्यो नि, यो कस्तो भयो है, मैले लेखेको हो नयाँ हो भनेर देखाइन्थ्यो। त्यसपछि उसले लेखेको पनि आफूलाई थाहा हुन्थ्यो, उहाँले लेखेको पनि आफू हेरिन्थ्यो, यस्तो हुँदो रहेछ भन्ने कुरा हुन्थ्यो। अब कार्यक्रममा खास मुक्तकको कार्यक्रम त यता हुँदैन, अहिले हाम्रो खेलाघाट नगरपालिकाले चाहिँ गरेको थियो अस्ति नयाँ वर्षमा, त्यो राम्रो कुरा हो। जाजरकोटमा मुक्तक विशेष गजल विशेष कार्यक्रम म त यता नगर्ने मात्रा नै हुन्छ मुक्तकको कार्यक्रम। अब त्यसले अब यो सोसियल मिडिया सामाजिक सञ्जालले गर्दाखेरि अब फेसबुक युट्युबहरूमा लाइभ हेर्नु मिल्छ, त्यसरी नै अब यस्तो हुँदो रहेछ भने सिक्ने कुरा हुन्छ।
अहिले त आफ्नो मुक्तक फेसबुकमा अब यति सजिलो भइदियो कि मुक्तक वाचन गरेर भिडियो राखे पनि भयो, नत्र टाइप गरेर पोस्ट गरे पनि भयो होइन, प्रतिक्रियाहरू त आउन थालिहाल्छन्।
हजुर हजुर।
त्यसले गर्दाखेरि पनि आफ्नो सामग्री अथवा आफ्नो सिर्जना अरू साथीलाई सुनाउनको लागि, अरू साथीलाई पढाउनको लागि सहज चाहिँ त्यो पनि भएको छ नि त पछिल्लो समय चाहिँ। अनि तपाईँको चाहिँ अब कामको हिसाबले त तपाईँ दिनभरि व्यस्त हुनुपर्ने भयो होइन, सरकारी सेवामा हुनुहुन्छ। लेख्ने चाहिँ प्राय अघि तपाईँले छुस्सो भन्नुभएको थियो, भन्न त अब कहिले कस्तो बेलामा फुर्छ थाहा हुँदैन भनेर, प्राय कस्तो बेलामा लेखिरहनु भएको छ तपाईँ लेख्न चाहिँ?
अब म चाहिँ कुनै कुराले आकर्षण गर्छ होइन, अब कुनै दुर्घटना हुन्छ मानौँ ल त्यो विषयमा, त्यति बेला ठ्याक्कै त्यो दिमागमा हुन्छ, अनि कति बेला फुरिरहेको हुन्छ, अब त्यो हिँड्दै पनि फुर्न सक्छ। म कुनै बेला मोबाइलमा टाइप गरेर हिँड्छु, अथवा फुर्सद छैन भने त्यो फुरेको कुरा मोबाइलमा रेकर्ड गऱ्यो, त्यसरी नै लेख्छु म। अनि त्यसपछि आएर कोठामा आएर यसो सोचेर त्यसलाई मिलाउने काम गर्छु।
अब हामी दोस्रो चरणको 5वटा मुक्तक सुनौँ न त ल, अनि फेरि कुराकानी कन्टिन्यू गरौँला।
म दोस्रो चरणको पहिलो मुक्तक वाचन गरेँ। बनाएर उसलाई नजिक गल्ती गरिएछ, बनाएकै हुन्थ्यो ठिक, गल्ती गरिएछ।
फेरि दोहोऱ्याइदिनुहोस् ल, अलि स्पष्ट आएन यो।
बनाएर उसलाई नजिक गल्ती गरिएछ, नबनाएकै हुन्थ्यो ठिक, गल्ती गरिएछ। बनाएर उसलाई नजिक गल्ती गरिएछ, नबनाएकै हुन्थ्यो ठिक, गल्ती गरिएछ। अब मैले अर्कैको अँगालोमा देख्नु पर्यो, माया गरी अत्याधिक गल्ती गरिएछ। मुटु पोल्छ मेरो बेसरी, निन्द्रा लाग्दैन, कुरा खेल्छन् अनेक थरी, निन्द्रा लाग्दैन। मुटु पोल्छ मेरो बेसरी, निन्द्रा लाग्दैन, कुरा खेल्छन् अनेक थरी, निन्द्रा लाग्दैन। तिमीले अब मेरो बिहे छिट्टै हुन्छ भन्यौ, त्यही दिनदेखि रातभरि निन्द्रा लाग्दैन। यस्तै नहोला निरन्तर विचार गर्नुहोला, समयको हुँदैन भर, विचार गर्नुहोला। यस्तै नहोला निरन्तर विचार गर्नुहोला, समयको हुँदैन भयो, विचार गर्नुहोला। वर्तमानमा तपाईँले देखाएको घमण्डले भविष्यमा पर्ला असर, विचार गर्नुहोला। म चौथो मुक्तक वाचन गर्छु दोस्रो चरणको। धिक्कार लाग्छ आफैलाई खाडी नपठाइदिए, सुनाउँदैछु मेरो भगाई खाडी नपठाइदिए। धिक्कार लाग्छ आफैलाई खाडी नपठाइदिए, सुनाउँदैछु मेरो भगाई खाडी नपठाइदिए। हात जोड्छु तारु सुन्छु बिन्ती छ सरकार, मलाई जस्तै मेरो भाइ खाडी नपठाइदिए। म दोस्रो चरणको अन्तिम मुक्तक वाचन गर्छु। सम्झिँदा आँखामा आँसु तिलतिल हुन्छन्, हेर्दा दुवै हत्केला भर खिल हुन्छन्। सम्झिँदा आँखामा आँसु तिलतिल हुन्छन्, हेर्दा दुवै हत्केला भरि खिल हुन्छन्। आफ्नो त जिन्दगी परदेशमै बित्ने भयो, आफ्नो त जिन्दगी परदेशमै बित्ने भयो, सँगैका साथी डाक्टर हुन्छन्, वकिल हुन्छन्। धन्यवाद।
तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ, त्यसो हुँदा बहकिने मनमा प्राप्त हुने कतिपय मुक्तकहरू चाहिँ सरकारी कर्मचारीको ढिला सुस्ती, सरकारी कर्मचारीले काम राम्रोसँग नगर्ने भन्ने बारेमा पनि साथीहरूले लेखिरहनु भएको हुन्छ नि। अब कति त घुसखोरीको कुरा होइन, भ्रष्टाचार गर्ने, घुस नै दिनुपर्छ काम बन्नको लागि, अथवा चिनेको मान्छेले भन्यो भने काम बन्छ, नत्र पहुँचविहीनको चाहिँ सर्वसाधारणको काम हुँदैन सरकारी कार्यालयमा भन्ने मुक्तकहरू तपाईँले पनि पढिरहनु भयो होला होइन, बहकिने मनमा पनि प्राप्त हुन्छन्।
हजुर हजुर।
ती मुक्तकहरू तपाईँले पढिरहँदाखेरि, बहकिने मनमा सेलेक्ट भएर सुनिरहँदाखेरि ती अरू साथीहरू लेखिरहने मुक्तक के तपाईँ एउटा सरकारी कर्मचारी भएको हिसाबले कस्तो लाग्छ तपाईँलाई?
होइन, अब त्यो यस्तो हुन्छ, अब सरकारी कर्मचारीले काम गर्ने क्रममा पनि एउटा सिस्टम हुन्छ त्यहाँ होइन। अब कतिपय प्रक्रिया अनुसारको कामलाई ढिला सुस्ती हुन्छ, त्यसलाई प्रक्रिया पुर्याइरै गर्नुपर्ने हुन्छ। अब त्यो विषयमा कतिपय सेवा गराउने बुझ्नु हुँदैन, उहाँ आएपछि काम गर्नुपर्छ भन्ने मानसिकता हुन्छ उहाँहरूको। तर अब सिस्टमलाई पुगेन भने त्यो काम बन्दैन, ढिला सुस्ती हुन्छ, तर प्रक्रिया अनुसारले काम भयो भने ठिकै हुन्छ। अब त्यो अब सबैले उहाँ सेवाग्राहीहरूले बुझ्नु हुँदैन कि अब यो मेरो काम कुदेको छैन, म भोलि आउनुपर्छ भन्नु हुँदैन। उहाँहरू अब म टाढाबाट आएको, म यस्तो हो होइन, यसरी छिटो हुनुपर्छ, फर्किनु छ मेरो काम भन्नुहुन्छ। अब त्यसकै हुन्छ, त्यसरी नै ढिला हुन्छ, त्यसकै आधारमा लेख्नुहुन्छ साथीहरूले पनि।
त्यो सुन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ? किनकि तपाईँ त्यही क्षेत्रमा जोडेको भएर।
अनि सुन्दाखेरि त अब त्यो कुनै कारणले होला, त्यो घुसखोरी हुन्छ होला अब होइन, अब त्यो भन्न सकिन्न नजान्ने मात्रामा। तर सुन्दाखेरि अब उहाँले बुझ्नु भएको छैन, अब त्यो पद्धति हुन्छ, एउटा सिस्टम हुन्छ। अब उहाँहरूले यहाँ आएपछि उहाँ आफैले बुझ्नुहुन्छ, अथवा यो आफ्नो अवस्था आफ्नो कुरा यहाँ ल्याएपछि उहाँहरूले हामीलाई बुझेपछि मात्रै उहाँले पनि बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँसँग कुरा भइरहँदाखेरि यो विषय उठिहालेको भएर तपाईँ यो कुराकानी त धेरैले सुनिरहनु भएको छ नि अहिले, त्यसैले म अर्को एउटा कुरा पनि के जोडिहाल्छु भने देवजी, कि म आफै पनि विभिन्न कामले सरकारी कार्यालयहरूमा पुग्दाखेरि चाहिँ त्यहाँ सरकारी कार्यालयको कर्मचारीले त्यहाँ अब त्यो तहगत रूपमा हेर्ने भने तलको तहदेखि माथिल्लो तहसम्मको जो जो भेटिन्छन् उहाँहरूले राम्रैसँग बोलिदिए पनि आनन्द आउँथ्यो होला भन्न पर्ने के, किनकि उहाँहरूले खाने तलब भनेको पनि सर्वसाधारणको करबाट नै पुगेको हुन्छ।
हजुर हजुर
उहाँहरू अब यो सेवा नै हो, राष्ट्रको सेवा गर्ने भनेरै त्यहाँ हुनुहुन्छ।
एकदम
तर राम्रोसँग बोल्न पनि त्यो नेपाली हामीले बोलीचालीको भाषामा कस्तो बोल्न पनि पैसा तिर्न परे जस्तो भन्छौँ नि, त्यस्तो महसुस चाहिँ मैले पनि पटक पटक गर्नु परेको छ कि यो मेरो मात्रै भोगाइ होइन, यो अधिकांश साथीहरूको भोगाइ होला।
हजुर
मलाई त कुनै सरकारी कार्यालयमा जाँदाखेरि त्यहाँ चाहिँ केही गरी कसैले राम्रोसँग बोल्यो भने त्यो चाहिँ अपवाद लाग्छ कि ओहो सरकारी कर्मचारीहरू पनि यसरी बोल्छन्, राम्रोसँग बताउँछन् भन्ने जस्तो लाग्ने कि, नत्र सोधेको नि एकछिन पछि जवाफ दिने, अनुहारमा नहेर्ने, उता जानुहोस् उता अर्को नम्बर यति नम्बरमा जानुहोस् भन्ने यो कुराले चाहिँ आजित हुन्छौँ कि हामी सर्वसाधारणहरू। तपाईँ सरकारी कर्मचारी साथीसँगै आज कुराकानी गर्न पाइरहँदाखेरि मेरो यो कार्यक्रम सुनेर बसिरहनु हुने कोही अरू साथी जो सरकारी कर्मचारी हुनुहुन्छ भने उहाँहरूलाई फेरि पनि एकपटक अनुरोध कि सबै हुनुहुन्छ भन्ने त होइन, होइन, कोही कोही व्यक्तिले गर्दाखेरि त्यो सरकारी कर्मचारीप्रतिको कार्यालयप्रतिको दृष्टिकोण नै अर्कै बनिरहेको छ नि। यो चाहिँ चेन्ज गर्न हामीले के गर्न सक्छौँ, आफ्नो ठाउँबाट पहल गरौँ है भन्ने चाहिँ मेरो यो अनुरोध। किनभने सरकार भनेको जनताले अभिभावक सोचेर गएको हुन्छ, त्यो बिचमा मिडिएटर जो हुन्छ नागरिकको काम पुरा गर्नुपर्ने त्यो व्यक्तिले चाहिँ आफूलाई मालिक जस्तो सम्झिँदा नागरिकले आफूलाई दास जस्तो महसुस गर्नुपर्ने हुन्छ। यो यो चलन जस्तो भइरहेछ, यसको चाहिँ अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्ने। तपाईँसँग कुरा हुँदा जोडिहालेको कि यो कुरा उठिहाले भएर हामी अब अर्को मुक्तक सुनौँ अनि त्यसपछि बाँकी कुराकानी गरौँला तेस्रो चरणको।
एकदम एकदम। हस्, म तेस्रो चरणको पहिलो मुक्तक वाचन गर्छु। भयो भने सहारा विहीन पछुताउनु पर्छ, बन्दै जाँदा जीवन कठिन पछुताउनु पर्छ। भयो भने सहारा विहीन पछुताउनु पर्छ, बन्दै जाँदा जीवन कठिन पछुताउनु पर्छ। अवस्था कमजोर देखेरै छोरी के हौ तिमीले। भयो भने सहारा विहीन पछुताउनु पर्छ, बन्दै जाँदा जीवन कठिन पछुताउनु पर्छ। अवस्था कमजोर देखेरै छोरी के हौ तिमीले भनेकै त थियो एक दिन पछुताउनु पर्छ। गिट्टी कुट्ला ढुङ्गा उचाल्ला सोच्नु भएन, बेलचा समाउला माटो फल्ला सोच्नु भएन। गिट्टी कुट्ला ढुङ्गा उचाल्ला सोच्नु भएन, बेलचा समाउला माटो फल्ला सोच्नु भएन। उमेर पुग्यो अब छिट्टै बिहे गर त भन्नुभयो, कमाइ छैन कसरी पाल्ला सोच्नु भएन।
ठिक छ।
भन्नुहोस् यो कुराको कहिले हल हुन्छ, कहिले दुर्गम गाउँमा मान्छे सकुशल हुन्छ। भन्नुहोस् यो कुराको कहिले हल हुन्छ, कहिले दुर्गम गाउँमा मान्छे सकुशल हुन्छ। लड्दै पढ्दै अस्पतालमा पुगे भने पनि न डाक्टर हुन्छन् न त्यहाँ जीवनजल हुन्छ। अब म तेस्रो चरणको चौथो मुक्तक वाचन गर्छु। कहिले बास सडक कहिले नदी हुन्छ, तर पनि उसको सुखमय जिन्दगी हुन्छ। कहिले बास सडक कहिले नदी हुन्छ, तर पनि उसको सुखमय जिन्दगी हुन्छ। भगवान मलाई पनि चरा जस्तै बनाइदेऊ। कहिले बास सडक कहिले नदी हुन्छ, तर पनि उसको सुखमय जिन्दगी हुन्छ। भगवान मलाई पनि चरा जस्तै बनाइदेऊ। चराको न दुश्मन हुन्छन् न सम्पत्ति हुन्छ। म तेस्रो चरणको अन्तिम मुक्तक वाचन गर्छु। न कालो बजारी हुन्छ न भ्रष्टाचारी हुन्छ, हामीलाई
यो फेरि एकपटक देवजी, अलि प्रश्न आएन।
रोजगारी हुन्छ। न कालो बजारी हुन्छ न भ्रष्टाचारी हुन्छ, हामीलाई भोट दिनुहोस् सबलाई रोजगारी हुन्छ। न कालो बजारी हुन्छ न भ्रष्टाचारी हुन्छ, हामीलाई भोट दिनुहोस् सबलाई रोजगारी हुन्छ। जितेपछि महाशय राजधानीमै हराउँछन्, चुनाव आउँदा मात्रै गाउँमा सवारी हुन्छ। धन्यवाद।
ल, तपाईँको 15वटा मुक्तक सुनियो। यो अन्तिम मुक्तक त झन् यो अब एउटा स्थानीय तहको चुनाव सकिएको र अब सङ्घको चुनाव हुने भनेर कुरा अब चल्न सुरु गरेको बेलामा यो मुक्तक सुन्यौँ है।
हजुर
चुनावसँग सम्बन्धित थियो यो मुक्तकसँगै तपाईँको 15वटा मुक्तक गहकिलो मुक्तकहरू सुन्यौँ। अलिकति यो अडियोमा चाहिँ त्यहाँ तपाईँको मोबाइलको टावर राम्रोसँग नटिपेको हुनाले त्यति अझ मजाले सुन्न पाइएन। कतिपय अझ मजा आउँथ्यो होला कि अझ क्वालिटी राम्रो भएको भए चाहिँ।
हजुर,
तपाईँलाई बहकिने मनमा आज यसरी आफै कुरा गरिरहँदाखेरि, मुक्तक सुनाइरहँदाखेरि चाहिँ कस्तो महसुस भइरहेछ?
म अब एकदम खुसी छु। अब कुनै बेला बहकिने मनमा मेरो मुक्तक पर्छ कि भनेर प्रत्येक दिन जस्तो मुक्तक लेख्थेँ। म सोमबार जान्छ एक सिर्दा गएपछि ल आज त अलि राम्रो लेख्नुपर्छ, मैले छनौट हुने खालको लेख्नुपर्छ भनेर प्रत्येक दिन जस्तो कोसिस नै गरिन्थ्यो। र भने चाहिँ आज यही बहकिने मनमा आफ्नो मुक्तक सुनाउन पाउँदा बहुत खुसी लागेको छ। म यो बहकिने मन परिवारप्रति र तपाईँप्रति निकै आभारी छु।
तपाईँ एकदम गहकिलो मुक्तक लेख्नु हुँदो रहेछ देवजी, लेख्नु हुँदो रहेछ यस मानेमा भनेको कि केही मुक्तकहरू चाहिँ पहिले पहिले पनि तपाईँको पढेकै हो, छनौट भएकै हो, तर आज चाहिँ 15वटा एकैपटक सुन्न पाइयो कि त्यसो हुँदाखेरि चाहिँ अझ कोही बेला चाहिँ एउटा पढिन्छ, ए राम्रो लेख्नु हुँदो रहेछ एउटा भन्ने हुन्छ, तर आज चाहिँ 15वटा सुनियो, 15वटामै तपाईँको विषयको फरक फरक उठानको छ विषय, त्यसै गरी त्यसको वैचारिक पक्ष पनि बलियो हुने गरी लेख्नु भएको छ, त्यो चोटिलो पनि छ।
हजुर,
त्यो हिसाबले तपाईँ अझ यसरी लेख्दै लेख्दै अगाडि बढ्नु होला, हाम्रो तपाईँलाई शुभकामना पनि छ है।
धन्यवाद हजुरलाई।
अन्तिममा अब केही तपाईँलाई अन्तिममा भन्न मन लागेको केही कुरा छ भने राख्न सक्नुहुन्छ।
बहकिने मन परिवारलाई निकै आभारी छु म, यो मलाई यो स्थान दिएकोमा। अरू त खासै केही छैन भन्नुपर्ने।
हुन्छ, तपाईँलाई धेरै धन्यवाद है। बहकिने मनमा आज देव सजनजीसँग तपाईँसँग कुराकानी गर्न पाइयो। बहकिने मनमा तपाईँको मुक्तकहरू पढ्न पाइरहियोस्। अहिले चाहिँ छुट्टिन्छौँ है त।
हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।
तपाई कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा, प्राविधिक कक्षमा भीम विश्वकर्मा हुनुहुन्छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन देशभरिका 150 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। आजदेखि चाहिँ बेलुकी 9 बजेपछि बीबीसी नेपाली सेवा सकेपछि यो कार्यक्रम सुरु गर्दैछौँ। अघिल्लो हप्तासम्म चाहिँ 9 बजेर 18 मिनट जति जाँदा सुरुवात हुन्थ्यो सोमबार नै, र बीबीसी नेपाली सेवाको समय 9 बजे नै सकिने हुनाले हामी 9 बजेपछि कार्यक्रम सुरु गर्न पाउने मिल्ने अवस्थामा आइपुगेका छौँ। बहकिने मनको आज चाहिँ यो महिनाको अन्तिम श्रृङ्खला हो। महिनाको अन्तिम श्रृङ्खलामा हामी दुईजना साथीसँग उहाँहरूको 15-15वटा मुक्तक सुन्दै कुराकानी गर्छौँ। जस अन्तर्गत केही बेर अघि तपाईँले देव सजन सुनार जो साथी हुनुहुन्थ्यो उहाँको मुक्तक तपाईँले सुन्नुभयो। देवजी चाहिँ जाजरकोटका साथी हुनुहुन्थ्यो र आज तपाईँले सुन्ने मैले सुन्ने अर्को मुक्तक वाचन गर्ने साथी भनेको ममता अर्याल लैलै हुनुहुन्छ, गुल्मीका साथी हुनुहुन्छ उहाँ। उहाँसँगको कुराकानी अब हामी सुन्छौँ र उहाँको 15वटा मुक्तक उहाँसँग गरिएको कुराकानी अबको क्रममा। ममताजी, तपाईँलाई बहकिने मनमा स्वागत छ।
हजुर नमस्ते, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
तपाईँको गुल्मी चाहिँ कुन ठाउँ हो? घर गुल्मी भन्ने चाहिँ थाहा भयो, अरू डिटेलमा चाहिँ?
मेरो घर चाहिँ गुल्मी जिल्ला छत्रकोट गाउँपालिका 3 लुम्छा बजार भन्ने ठाउँमा पर्छ।
ममता अर्याल लैलै लेख्नुहुन्छ है तपाईँले?
हजुर।
यसको अलिकति भनिदिनुहोस् न, के हुन्छ यसको अर्थ? कसो?
लैलै लेख्न थालेको चाहिँ 3-4 वर्ष भयो। म 11-12 मा पढ्दाखेरि खै कता कताबाट पोखरा प्रकट पङ्गेनी शिव सरको गजल सुने। त्यति बेलासम्म चाहिँ खासै म लेख्थिनँ। अनि उहाँको सुनिसकेपछि चाहिँ उहाँकै लैलैमा लागेर भनौँ, उहाँका ती देखेपछि अनि म पनि लेख्छु नि त कस्तो हुँदो रहेछ भनेर श्रृङ्गारिक नै लेख्न थालेको। अनि कसैको लैलैमा लागेर लेख्दा कस्तो हुन्छ भनेर लैलै भनेर राखेको। तर बुझ्नेहरूले धेरै तरिकाले बुझ्छन्।
ए हुन्छ, हामी तपाईँको 15वटा मुक्तक सुन्छौँ, त्यो 3 चरणमा गरेर 5-5वटा गरेर। पहिलो चरणमा मुक्तक सुनौँ अनि त्यसपछि अरू कुराकानी पनि गर्दै फेरि मुक्तक सुन्दै गरौँला नि है।
हस् हुन्छ, ल म सुरु गर्छु है त।
हुन्छ, 5वटा सुनाउनुहोस्।
म प्रायः जसो श्रृङ्गारिक नै लेखेको हुन्छु, म श्रृङ्गारिक नै सुनाउँछु।
हुन्छ,
कहिले काहीँ त माया लाउने गरन, कहिले काहीँ त माया लाउने गरन, मिठा मिठा गीतहरू गाउने गरन, कस्तो कस्तो सोच्छ दिमाग पनि सास पर्ने बित्तिकै नजिक आउने गरन, कहिले काहीँ त माया लाउने गरन। हजुरले भनेको कुरा स्वीकार छ, गरेका बाचा पुरा स्वीकार छ। हजुरले भनेको कुरा स्वीकार छ, गरेका बाचा पुरा स्वीकार छ। अञ्जुलीभरि माया भए पुग्छ, सिन्दुर पोते चुरा स्वीकार छ। हजुरले भनेको कुरा स्वीकार छ। तिम्रा नसालु आँखाले हेरिदिए पुग्छ, माया गरी अङ्गालोमा बेरिदिए पुग्छ। तिम्रा नसालु आँखाले हेरिदिए पुग्छ, माया गरी अङ्गालोमा बेरिदिए पुग्छ। सातौं जन्म साथ दिने बाचा कसम गर्दै त्यो मुटुमा मेरो नाम केरिदिए पुग्छ। तिम्रा नसालु आँखाले हेरिदिए पुग्छ। गर न मिठा कुरा पियारी, मनका चाहना पुरा पियारी। गर न मिठा कुरा पियारी, मनका चाहना पुरा पियारी। छिमेकीले सुन्छन् के लाती, नबजाउन हातका चुरा पियारी। गर न मिठा कुरा पियारी। आँसुको मेरो सागरमा नुहाउन आउनु तिमी, शरीरका ती पसिनालाई चुहाउन आउनु तिमी। आँसुको मेरो सागरमा नुहाउन आउनु तिमी, शरीरका ती पसिनालाई चुहाउन आउनु तिमी। कहिले काहीँ पस्ने गर्नु मनको ढोका खोलेकी छु, झम्के साँझमा यो मुटुलाई छुवाउन आउनु तिमी। आँसुको मेरो सागरमा नुहाउन आउनु तिमी। हजुर धन्यवाद।
5वटा मुक्तक सुन्यौँ तपाईँको। अनि यो अघि तपाईँले प्रकट सरको पनि नाम लिनुभयो। तपाईँ साहित्यमा चाहिँ लेख्न थालेको तपाईँले सचेत रूपले चाहिँ कहिलेबाट?
लेख्न थालेको चाहिँ 5 वर्षभन्दा धेरै भयो होला। अलि गहिरिएर लेख्न थालेको चाहिँ 2 वर्ष जति भयो।
प्रकट पङ्गेनी शिव सरसँगको त्यो तपाईँको उहाँको कार्यक्रममा सहभागी हुने, उहाँबाट तपाईँले त्यो लैलै पनि उहाँले भनेकै त्यो उहाँको लैलैमा लागेर लेख्न थाल्यो भन्ने जुन कुरा गर्नुभयो, उहाँ त गजलमा हुनुहुन्छ होइन, शृङ्गारिक गजल नै लेख्नुहुन्छ विशेष गरेर।
हजुर,
तपाईँ चाहिँ मुक्तक सँगसँगै गजल पनि हो अथवा अरू अरू विधा पनि हो, कसो हो तपाईँको?
म चाहिँ सबै प्रायः सबै लेख्ने गर्छु। गजल, मुक्तक, कथाहरू, कविताहरू, हाइकुहरू सबै प्रायः सबै लेखेकी हुन्छु। आजभोलि चाहिँ प्रायः जसो कथाहरू लेखेकी छु। कथाहरूमा पनि यौनवाद, कामुक कथाहरू।
आज तपाईँसँग कुराकानी गर्ने यो अवसर चाहिँ हाम्रो जमुना गौतम हुनुहुन्छ, उहाँ मार्फत जुरेको हो। तपाईँसँग व्यक्तिगत रूपमा त परिचित थिइनँ म, त्यो मौका थिएन भनौँ न। अनि जमुनाजीसँग भनेपछि तपाईँसँग यसरी कुराकानी गर्ने अवसर मिलेको छ। तर मलाई अघि तपाईँलाई मैले एकछिन अगाडि फोन गर्दा तपाईँको फोन व्यस्त भनिरहेको थियो। त्यसपछि मैले तपाईँलाई फेसबुकमा हेरेको थिएँ कि, अनि त्यसपछि चाहिँ मैले तपाईँलाई टिकटकमा हेरिसकेको रहेछु पहिला नै।
हजुर
अनि ए उहाँ हुनुहुँदो रहेछ भन्ने लाग्यो मलाई।
हजुर हजुर
त्यो तपाईँको मुक्तक आएपछि त्यो विषय पनि जोडौँला भनेर अहिले तपाईँले भन्नुभयो त्यो कामुकता सम्बन्धी लेखक के यस्तो के भन्नुहुन्छ तपाईँले?
हजुर
त्यो मैले तपाईँको केही मुक्तकहरू पहिले टिकटकमा पनि हेरेको छु, तपाईँको फलोवरहरू पनि राम्रो छन् त्यहाँ है। यो मुक्तक लेख्दाखेरि चाहिँ तपाईँको विषय चाहिँ अरू विधा होइन, मुक्तकमै केन्द्रित हुँदाखेरि चाहिँ मुक्तक लेखनमा तपाईँको विषय त्यो यौनसँग रिलेटेड अलिक बढी भएको हो कि मुक्तकमा अथवा टिकटकमा चाहिँ त्यो अलिक बढी साथीहरूले रुचाउने भएर हो कि त्यो मुक्तक मात्र आएको कसो हो?
हजुर। त्यो मुक्तक, गजल, कविताहरू चाहिँ शृङ्गारिक नै हुन्छन्, यौन सम्बन्धी चाहिँ हुँदैन। त्यो अब मनको भाव लेख्ने हो। कथाहरू चाहिँ सिधै यौनमा नै लिएर लेखेकी हुन्छु। मुक्तकहरू चाहिँ शृङ्गारिक मात्र लेख्छु।
ए तपाईँको केही मुक्तक मैले पहिला टिकटकमा पनि हेरेको भएर कि त्यसपछि चाहिँ अनि तपाईँ अरू जस्तै अध्ययन गर्दै हुनुहुन्छ कि अथवा पेसागत रूपमा कतै जोडिनु भएको छ कि?
अहिले चाहिँ आवश्यकता अनुसार पढाइलाई सकेर बसेको, काम गर्छु। म खाली चाहिँ बस्दिनँ, केही न केही गरिरहेको हुन्छु। लकडाउनभन्दा पहिले रारातालको गाइड गर्थेँ।
ए हजुर।
अरू अरू थुप्रै अनलाइन कामहरू चाहिँ गरिरहेको हुन्छु।
ए भनेको तपाईँको अध्ययन चाहिँ कति सकाएर बस्नुभएको कसो? यो प्रश्न चाहिँ फेरि एकदम व्यक्तिगत हो, तपाईँले नभन्न पनि मिल्छ है त्यो।
हस् हुन्छ, यो चाहिँ भनिनै आवश्यकता अनुसार चाहिँ पुरा छ। ब्याचलर जोइन हो।
ए ओके। अनि यो साहित्यका अरू अरू विधाहरूमा पनि कलम चलाइरहँदाखेरि, मुक्तक पनि लेखिरहँदाखेरि आफैलाई बढी मजा चाहिँ कुनमा आउँछ?
मलाई चाहिँ म शृङ्गारिक लेख्नुभन्दा पहिले चाहिँ मृत्यु सम्बन्धी लेख्थेँ।
ए
त्यसैले मलाई चाहिँ मृत्यु सम्बन्धी र प्रेम सम्बन्धी यी दुवै लेख्न रमाइलो लाग्छ र चाहना पनि यी दुवैको छ।
किन
मृत्यु पनि चाहना हो अनि प्रेम पनि चाहना हो।
मृत्यु सम्बन्धी पहिला लेख्नुहुन्थ्यो भन्नुभयो नि, किन लेख्नुहुन्थ्यो अथवा किन फेरि त्यो अर्को अर्कोमा छलाङ हानेको जस्तो अलिकति भनिदिनुहोस् न यसमा, किन मृत्यु सम्बन्धी लेख्न मन लागेको पहिला तपाईँलाई?
किनकि यी दुवै कुराहरूमा खासै कसैले लेखेको जस्तो पनि भेटाइनँ मैले, सायद त्यसैले हुनसक्छ।
अहिले मृत्युसँग सम्बन्धित चाहिँ कति लेख्नुहुन्छ?
मृत्यु सम्बन्धी कथाहरू जस्तो, भावनाहरू जस्तो गरेर लेखिराखेको हुन्छु।
ए
आफ्नै मृत्युको कल्पना यस्ता यस्तै थुप्रै राखेको हुन्छु। मुक्तकहरू त खै कसरी लेख्नु, अलिअलि छन् तीहरू भेटाउन गाह्रो पर्छ।
यो सामाजिक सञ्जालले गर्दाखेरि नि ममताजी, एउटा स्रष्टालाई अब व्यक्तिसम्म, हरेक प्रत्येक व्यक्तिसम्म आफ्नो सिर्जना लिएर जानको लागि सामाजिक सञ्जालले पछिल्लो पुस्तालाई राम्रै त्यसले प्लस पोइन्ट गरिरहेको जस्तो लाग्छ। तपाईँसँग कुरा गरिरहँदा यो विषय झन् मलाई जोड्न मन लागेको चाहिँ किनभने त्यसको प्रयोग, सामाजिक सञ्जालको प्रयोगले तपाईँले पनि त्यसको विज्ञान प्रविधिको त्यो सामाजिक सञ्जालको उपयोग गरिरहनु भएको महसुस भएर त्यसले कस्तो भूमिका खेल्छ एउटा स्रष्टाको सिर्जना त्यसलाई व्यापकता गर्नको लागि कस्तो महसुस गरिरहनु भएको छ?
सामाजिक सञ्जालले चाहिँ यसरी आफ्ना प्रतिभाहरू देखाउन एकदम राम्रै गरिरहेको छ। पहिले पहिले सामाजिक सञ्जालमा गजलहरू, मुक्तकहरू पढ्न पाइन्थेन, त्यति बेला पुस्तकहरू चाहिँ राम्रो चलेको थियो होइन। अहिले चाहिँ यो सामाजिक सञ्जालले गर्दाखेरि अब सबै युट्युबतिर सुन्न पाइन्छ, फेसबुकतिर पढ्न पाइन्छ। त्यसैले यी पुस्तकहरू किन्न, चाहिँ खासै किन्नुहुन्न जस्तो लाग्छ नि त है दादा। त्यसमा पुस्तकमा चाहिँ अलिक कमी भयो जस्तो लाग्छ। निकाल्नेहरूले त निकालिरहनु भएको छ, जुन अलि पुरानाहरू हुनुहुन्छ, नयाँहरूले त फेसबुकमा राख्छन्, आफ्नो पेजहरू बनाउँछन्, राम्रै चलिरहेको हुन्छ।
हजुर।
पुरानाहरू जुन अति आदरणीय सम्मानीय हुनुहुन्छ उहाँहरू चाहिँ कता कता हराए जस्तो लाग्छ।
अब अर्को 5वटा मुक्तक सुनौ दोस्रो चरणको, अनि यो कुराकानी कन्टिन्यू गरौँ हामी।
हस् हुन्छ, म शृङ्गारिक नै सुनाउँछु।
हुन्छ।
शृङ्गारिक भन्दा नि एउटा स्याड स्याड जस्तो रहेछ। अर्कैको मनमा फुले जस्तो लाग्छ, मलाई छोडी अन्त कतै डुले जस्तो लाग्छ। अर्कैको मनमा फुले जस्तो लाग्छ, मलाई छोडी अन्त कतै डुले जस्तो लाग्छ। पहिले जसरी खै कुरा पनि हुँदैन, साँच्चै तिमीले मलाई भुले जस्तो लाग्छ। अर्कैको मनमा फुले जस्तो लाग्छ। अर्को शृङ्गारिक मुक्तक। अँध्यारोमा रातकी रानी आइदिए, सुकेका ती धारामा पानी आइदिए। अँध्यारोमा रातकी रानी आइदिए, सुकेका ती धारामा पानी आइदिए। एउटा वृद्धले भन्दै थिए हिजो, पहिले जस्तो अहिले जवानी आइदिए। अँध्यारोमा रातकी रानी आइदिए। सुनसान रात हुनेछ, मिठा हाम्रो बात हुनेछ। सुनसान रात हुनेछ, मिठा हाम्रो बात हुनेछ। चिसो मौसममा मेरो हजुर ती हातमा ती हात हुनेछ। सुनसान रात हुनेछ। दुई मुटु एक धड्कन हुँदा कस्तो होला, अधरले अधरलाई छुँदा कस्तो होला। दुई मुटु एक धड्कन हुँदा कस्तो होला, अधरले अधरलाई छुँदा कस्तो होला। मोबाइलमा मात्र कति दुःख सुख गर्नु, भेटी तिम्रो अँगालोमा रुँदा कस्तो होला। दुई मुटु एक धड्कन हुँदा कस्तो होला। जति खाए नमेटिने प्यास कस्तो हो, जे गर्दा नि नसकिने अभ्यास कस्तो हो। जति खाए नमेटिने प्यास कस्तो हो, जे गर्दा नि नसकिने अभ्यास कस्तो हो। पल पल मुटुको चाल बढे जस्तो लाग्छ, खै यो मेरो मनको अत्यास कस्तो हो। जति खाए नमेटिने प्यास कस्तो। हजुर धन्यवाद।
10वटा मुक्तक सुन्यौँ तपाईँको ममताजी। तपाईँले अघि आफूलाई, तपाईँको अघि एकछिन अगाडि फेसबुकमा मैले हेर्दाखेरि पनि एउटा के कथा तपाईँ वाचन गर्न लागिरहँदा आफूलाई तपाईँले इन्ट्रोड्युस गराउने क्रममा चाहिँ के कामुकता सम्बन्धी लेखक कि के यस्तै एउटा त्यो शब्द प्रयोग गर्नुभएको थियो होइन?
कुनमा अन्तर्वार्तामा?
होइन, तपाईँको केही कथा कि केही पढ्दै हुनुहुन्थ्यो तपाईँ त्यो भिडियोमा, अनि म फलानु यो के कामुकता सम्बन्धी लेखक के यस्तो के भन्नुहुन्छ तपाईँले आफूलाई त्यसमा प्रयोग गर्ने शब्द चाहिँ?
हजुर, म त्यो विषयलाई अब धेरैले धेरै तरिकाले बुझ्नुहुन्छ। कसैलाई कामुक खालको भन्नुहुन्छ, कसैले यौन भन्नुहुन्छ, कसैलाई शृङ्गारिक लाग्छ।
तपाईँ आफैले भन्नुभएको थियो कि आफैलाई त्यो चाहिँ?
अब त्यो कथाहरू भन्दाखेरि कथाहरू चाहिँ कामुक खालको, जस्तै हामीले कसैलाई दुःखको कुरा सुनाउँदा आफूलाई दुःख महसुस हुन्छ, कसैलाई हाँसोको कुरा सुनाउँदा त्यो हाँसो महसुस हुन्छ। त्यस्तै केही कथाहरू सुनाउँदा चाहिँ शरीरमा कामुक भए जस्तो, काम वासनाले छोए जस्तो भएको हुनाले त्यसरी कामुक भन्न खोजेको। अलिअलि यौनवाद पनि
मैले यहाँनिर जोड्न खोजेको कुरा अलि अर्को छ, विषय मात्र यहाँबाट उठाएको मैले। मलाई बुझ्न मन लागेको कुरा चाहिँ के छ भने यौनसँग जोडिने साहित्य जुन सिर्जना गरिरहँदाखेरि नेपाली समाजमा, तपाईँ हामी बाँचिरहेको समाज त हामीले मजाले भोगिरहेका छौँ, यो समाजमा पुरुषले त्यही सिर्जना गर्दाखेरि उसलाई हेर्ने दृष्टिकोण र महिलाले त्यही सिर्जना यौनसँग जोडिएर सिर्जना गर्दाखेरि उसलाई हेर्ने दृष्टिकोणमा केही फरक महसुस गर्नुभएको छ कि गर्नुभएको छैन?
त्यस्तो महसुस त धेरै पटक, कति पटक हुन्छ, कति पटक हुन्छ। तर महिला र पुरुष हुनुभन्दा पहिले हामी चाहिँ मान्छे हो जस्तो लाग्छ, मान्छे नै हो हामी। पुरुषले लेख्दाखेरि कस्तो कस्तो हुने, महिलाले लेख्दा अलिक छाडा जस्तो, यस्तो पनि लेख्ने, केटी मान्छेले यस्तो पनि भन्ने हुन्छ नि त, त्यस्तो चाहिँ हुन्छ।
हो, मैले त्यही बुझ्न खोजेको हो।
हेर्ने नजर चाहिँ फरक हुन्छ।
त्यो नजर चाहिँ त्यो मान्छेको सोचाइमा आएसँगै त्यो प्रकट पनि हुन थाल्छ कि त्यो तपाईँलाई त्यस्तो ह्यारास गर्ने खाले जस्तो तपाईँलाई मन नपर्ने भनौँ न, तपाईँलाई यो चाहिँ यो म्यासेज मलाई मन परेन भन्ने जस्तो म्यासेज पठाउनेसम्म आँट पनि गर्छन् कि कसैले? त्यो दुस्साहस भनौँ न, आँट पनि नभनौँ, त्यो राम्रो शब्द होइन, त्यो दुस्साहस गर्ने अथवा त्यो गलत कार्य गर्ने भनेको मैले त्यो दृष्टिकोण बुझ्न खोजेको कि हामीले।
यो समाजको
त्यस्तो भइहाल्छ। एउटा यस्तो अब यी विषयमा लेख्ने एउटा लेखक भइसकेपछि चाहिँ सबैले एउटै नजरले हेर्दैनन्। कसैले सम्मानको नजरबाट हेर्नुहुन्छ भने कसैले जस्तो लेख यस्तो लेख्छु भनेपछि यो केटी पनि पक्कै यस्तै छ होला जस्तो सोच्नुहुन्छ होला। कहिलेकाहीँ आउने गर्छन्, त्यसरी म्यासेज त आउँदैन, कसैले पठाउनुहुन्छ। फेक आइडीबाट आउने कुरा त अब कहिलेकाहीँ यति आइहाल्ने भयो। कोही कोहीहरू चाहिँ अलिक त्यस्तै टाइपको, तपाईँ यस्तो लेखक भएपछि त थुप्रै आउँछन् होला, त्यस्तो सम्बन्धी कुराहरू राख्छन् होला भन्ने हुन्छ नि त, एउटा रात बिताउने कुराहरू आउँछन् होला भन्ने हुन्छ। कोही कोहीले चाहिँ राख्नुहुन्छ, तर उहाँहरूको चाहिँ म स्क्रिनसट सहित फेसबुकमा राखिदिन्छु।
ए
अनि कारबाही चाहिँ अब को कोले गर्ने हो, घर परिवार सबैले उहाँहरूलाई गर्नुहुन्छ।
ठिक छ।
त्यस्तो घटना घटिरहेको छ।
ल, यो चाहिँ तपाईँको यो चाहिँ तपाईँको राम्रो उपाय लाग्यो मलाई।
हजुर
मैले त्यही बुझ्न खोजेको कि हाम्रो चिन्तन प्रणाली अथवा सोचाइ कसरी बनेको छ भन्ने कुरा तपाईँ, म अथवा अहिले कार्यक्रम सुनेर बस्ने साथी, हामी बाँचिरहेको समाज त यही त हो नि। अब सम्पूर्णतया हामी व्यक्ति आफै पनि के हामी आफै पनि सम्पूर्णतया राम्रो नहुन सक्छौँ, म भित्र पनि अनेकन खराबीहरू हुनसक्छ भनेको त्यही खराबी खराबी सहितको व्यक्ति हुन्छ र उसले त्यही सिर्जना पुरुषले लेख्दाखेरि जसरी लिन्छ, महिलाले लेख्दाखेरि चाहिँ त्यो अलि बढी पर्सनलाइज ढङ्गले हेरिदिने त्यो जोखिम बढी देखिँदै गरिएको छ नि। त्यसले गर्दाखेरि एउटा स्रष्टा चाहिँ कतिसम्म त्यसको त्यो शिकार बन्न परिरहेको छ कि भन्ने बुझ्न खोजेको कि मैले।
हजुर, त्यस्तो चाहिँ पर्छ।
अनि अर्को चाहिँ मलाई यहाँनिर बुझ्न मन लागेको चाहिँ तपाईँको टिकटकमै मैले पहिले हेरेको पनि भएर तपाईँको डुएट गरिरहेको हुन्छन् मान्छेले होइन, डुएट भन्छ कि के भन्छ, म बढी टिकटक त्यति नचलाउने भनेको तपाईँले मुक्तक भनेकोमा रिप्लाई अर्कोले गरेर भिडियो बनाउने टिकटकमा, त्यस्तो रिप्लाई भिडियोहरू चाहिँ कस्तो खाले हुन्छन्?
हजुर, रिप्लाईहरू खासै म त भेटाउँदिनँ, कसैले गर्नुहुन्छ राम्रै गर्नुहुन्छ, त्यो खासै महत्वै दिन्न म चाहिँ।
ल,
कुनै कुनै राम्रो हुन्छ, नराम्रोलाई चाहिँ त्यस्तो महत्त्व नदिनु, राम्रोलाई चाहिँ राम्रो चाहिँ निरन्तरता दिनु भनेर कमेन्टहरू चाहिँ गरेको हुन्छु।
म फेरि एकपटक जोड दिएर भन्छु कि तपाईँले अघि भन्नुभएको कुरा चाहिँ त्यो एउटा राम्रो प्रयोग पनि हुनसक्छ धेरैलाई, आफूलाई इनबक्समा आएर जो तथानाम म्यासेज पठाउने, अब अश्लील म्यासेज पठाउने जुन आफूलाई ठिक लागेन भने राम्रो उपाय चाहिँ त्यो स्क्रिनसट गरेर फेसबुकमा अथवा कसरी हुन्छ सामाजिक सञ्जालमा राखिदियो भने चाहिँ त्यस्ता व्यक्तिहरू तल लाग्छन्। त्यो चाहिँ राम्रो उपाय लाग्यो तपाईँको। मैले फेरि दोहोऱ्याएको चाहिँ अरू साथीहरूले पनि राम्रो कुरा सिक्दाखेरि त फाइदा होला भनेर।
हजुर
अब हामी तेस्रो चरणको पाँचवटा मुक्तक सुनौँ है, यो अन्तिम चरण हो यो चाहिँ।
हजुर हुन्छ। चिसा चिसा रातहरू तताउन आऊ, कस्तो हुन्छ माया भन्ने बताउन आऊ, सधैँ ज्ञानी भएर बस्ने होइन कान्छु, कहिलेकाहीँ गल्ती गरी सताउन आऊ। मुसलधारे पानी पारेर जानुभयो, पौडी खेल्दै खोला तारेर जानुभयो। मुसलधारे पानी पारेर जानुभयो, पौडी खेल्दै खोला तारेर जानुभयो। खोलाबाट एकैछिन उकाली निस्कँदा झाडुमा पनि पसिना झारेर जानुभयो, मुसलधारे पानी पारेर जानुभयो। कामुक पार्ने शब्द बोलिदिन सक्छु, लट्ठ पार्ने नजरले मलिदिन सक्छु। कामुक पार्ने शब्द बोलिदिन सक्छु, लट्ठ पार्ने नजरले मलिदिन सक्छु। कसम यति विश्वास लाग्छ तिम्रो, आँखा बन्द गरी वस्त्र खोलिदिन सक्छु। कामुक पार्ने शब्द बोलिदिन सक्छु। दाउरामा नै जोस छैन, चुलाको के दोष हजुर, पानी पर्नै छोडेपछि कुलाको के दोष हजुर। दाउरामा नै जोस छैन, चुलाको के दोष हजुर, पानी पर्नै छाडेपछि कुलाको के दोष हजुर। गर्मी लाग्यो घाम ताप्न डुल्छन् बाहिर, सर्प जान्छ एकातिर दुलाको के दोष हजुर। दाउरामा नै जोस छैन, चुलाको के दोष हजुर। यसको रिप्लाई थियो, बर्खा लाग्यो बस्न खोज्छ सर्प दुलाभित्र, झरीसँगै बढ्दै जान्छ पानी कुलाभित्र। असारे मौसम हिलो र गिलो छ जताततै, बल्न थाल्छन् चिसा दाउरा चुलाभित्र। बर्खा लाग्यो बस्न खोज्छ सर्प दुलाभित्र। हजुर धन्यवाद।
पाँचवटा मुक्तक तेस्रो चरणको सकियो। यो तेस्रो चरणमा आउँदाखेरि तपाईँले भनेको पाँचवटा मुक्तक मध्ये चाहिँ मैले यसो भने भने म गलत हुन्छु भने तपाईँले करेक्सन गरिदिनु होला मलाई कि यी मुक्तक चाहिँ बढी त्यो यौनसँग जोडिएका थिए, कामुकतासँग जोडिएका थिए भन्न मिल्छ?
मैले चाहिँ श्रृङ्गारिक नै भनेर लेखेकी छु। कुन चाहिँ दाउरामा नै जोसो छैन भन्ने बुझ्नुभयो?
त्यो। अनि अहिले पछिल्लो पटक तपाईँले भनेको दुईवटा, मैले मुख्य प्रश्नमा चाहिँ म आउन बाँकी छ है।
त्यो सवाल जवाफ थियो।
मैले
टिकटकमा सबैभन्दा भाइरल भएको थियो पहिलो पटक चाहिँ यस यिनी दुईटाबाट भाइरल भएको थियो। यी मुक्तकहरू चाहिँ फेसबुकमा आफूभन्दा अग्रज, मैले त बल्ल 4-5 वर्ष भयो लेख्न थालेको, उहाँहरू त अब 40-45 वर्ष लेख्न थाल्नु भएकाहरूले चाहिँ टिकटकबाट मलाई तानेर ल राम्रो छ है भनेर यो शब्द चाहिँ तल र माथि थियो, यो यस्तो पनि गरौँ भनेर मिलाएर पठाइदिनु भएको थियो कि।
ए मैले सोध्न खोजेको प्रश्न चाहिँ अर्को छ, त्यो प्रश्नै गलत हुन्छ कि भनेर सुरुमा जोगिन खोजेको हो म, कि त्यो सोध्न भन्न मिल्छ कि मिल्दैन त्यस्तो भनेर। र मैले सोध्न खोजेको चाहिँ यो दुई अर्थ लाग्ने जस्तो भनिन्छ नि, म तपाईँसँग सचेत भएर प्रयोग गरिरहेको छु है शब्दहरू पनि, त्यो दुई अर्थ लाग्ने भन्न मिल्ने कि नमिल्ने भनेर पनि।
हजुर, डबल मिनिङ।
त्यो दुई अर्थ चाहिँ मैले यस अर्थमा कि तपाईँले जुन बिम्बहरूको प्रयोग गर्नुभएको छ त्यो चाहिँ यौनसँग जोडिएको बिम्ब भनेर दिमागमा चित्र मेरो चाहिँ आयो, म खराब पनि हुन सक्छु फेरि, मलाई त्यस्तो लागेको। र मैले यसलाई जोडेर सोध्न खोजेको चाहिँ यो शृङ्गारिक यस्तो लेख्न चाहिँ किन अलि मन लाग्यो? फेरि यो प्रश्नै गलत होला, फेरि एउटा साहित्यकारलाई जस्तो अर्को लेख्दाखेरि चाहिँ यस्तो लेख्ने किन मन लाग्यो भनेर नसोध्ने, अनि फेरि यौनसँग जोडिएको एउटा महिला साहित्यकारले लेख्दाखेरि चाहिँ किन मन लाग्यो भनेर सोध्ने त प्रश्नै गलत होला। फेरि पनि मलाई सोध्न मन चाहिँ लाग्यो।
शृङ्गारिक रोमान्टिक लेख्नु चाहिँ दुःख पीडा भनेको 2 दिनको लागि मात्र हो, तर माया प्रेम भनेको चाहिँ जिन्दगीभरिको लागि हो। त्यसैले पनि माया प्रेम नै हराउन मन लाग्छ। दुःख सुख आउँछ जान्छ होइन, माया त सधैँभरि रहिरहेको छ नि।
यो तेस्रो चरणमा आइरहँदाखेरि तपाईँले जुन जस्तो मुक्तक सुनाउनु भयो, यो दोस्रो चरणमै अथवा पहिलो चरणमै तपाईँले सुनाउनु भएको भए मैले गर्ने कुराकानी अझ बढी जुन विषयमा केन्द्रित हुन्थे त्यो अलि अगाडि बढे त्यो कुरा तानिन्थ्यो होला। मैले तपाईँलाई बिचमा एक दुईवटा प्रश्न सोधेको थिएँ यो कुराकानीमा। एउटा चाहिँ कसैले तपाईँले यस्तो मुक्तक लेखेकै कारणले अरूले हेर्ने, विशेष गरी पुरुषले हेर्ने, समाजले त्यो दृष्टिकोणले तपाईँलाई के असर परेको छ कि छैन भनेर। अनि अर्को चाहिँ अघि एकछिन अगाडि तपाईँको र मेरो अफेयरमा कुरा हुँदाखेरि तपाईँलाई मैले कल गर्दा, स्टुडियोबाट कल गर्दा तपाईँको फोन व्यस्त व्यस्त भनिरहेको थियो र तपाईँले मलाई के भन्नुभएको थियो भने नम्बर सेभ नगरिकन चाहिँ फोन मेरोमा नलाग्ने छ भन्नुभएको थियो नि त तपाईँले।
हजुर,
हो, मैले जोड्न खोजेको त्यो चाहिँ न कतै त्यही कुरा पनि जोडिन्छ कि तपाईँलाई आउने म्यासेजहरूले गर्दा तपाईँ इरिटेट भएर यो बाटै बन्द गरिदिउँ न, चिनेको मान्छेसँग मात्रै कुरा गरौँ भनेर। त्यो नर्मली हामी त जसको पनि फोन आउने नै बनाउँछौँ नि मोबाइलमा, तपाईँले सेभ नगरेको नम्बरबाट फोनै नआउने जस्तो बनाउनु भएछ, त्यो कुराको लिङ्क छ कि छैन कतै भनेर बुझ्न खोजेको थिएँ। किनभने मलाई बुझ्न मन लागेको यो कि स्रष्टालाई उसले लेखिरहेको सिर्जनाले गर्दा, ऊ महिला भएकै कारणले गर्दा र उनले उठाइरहेको विषयले गर्दा त्यो भिक्टिमाइज हुने अवस्था पो छ कि भनेर बुझ्न खोजेको हो मैले।
त्यो कल चाहिँ त्यस्तै नै गराएर खासै कल म आफूलाई मन लागेको मान्छेलाई म आफै जबरजस्ती पनि गर्छु। कुनै कुनै कलहरू चाहिँ अब त्यो नम्बर कता कता जान्छ, त्यो नम्बर पाउन सजिलो छ नि त आजभोलि त। त्यो कल नआओस्, बरु फेसबुक छँदैछ, म सबैलाई फेसबुकमा आउनुहोस् कुरा गर्छु भन्छु। थुप्रैजनाले मैले कथा लेख्नेहरूमध्ये सबै कथाहरू चाहिँ कुनै न कुनैले सुनाउनु भएको हुन्छ मलाई, मेरो जिन्दगीमा यो यो घटना घटेको छ भनेर सुनाउनुहुन्छ। म चाहिँ त्यसैलाई तलमाथि गराएर अलिअलि थपथाप गरेर पनि राखेकी छु। अनि त्यसैले चाहिँ फेसबुकमा आउनु भन्ने कुरा हुन्छ। कसैले चाहिँ कल नै गरेर पनि भन्नुहुन्छ, तर त्यो सिधै कल चाहिँ म झ्याप्प लिँदिनँ। त्यसैले चाहिँ चिनजान गरेर अथवा को हो भन्ने बुझेर मात्र कल लिन सजिलो हुन्छ नि त।
हुन्छ ममताजी, आज तपाईँको मुक्तक पनि सुन्न पायौँ, तपाईँलाई यसरी कुराकानी पनि, तपाईँको अन्तरङ्ग जस्तो कुराकानी पनि, तपाईँको लेखनको बारेमा, थोरै थोरै जीवनको बारेमा पनि त्यो कुराकानी भयो। यतिन्जेलसँगै हामी कुराकानी गऱ्यौँ। अब चाहिँ अन्तमा छौँ। धन्यवाद तपाईँलाई। ल
हस् हुन्छ, मलाई यहाँसम्म आउन साथ दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद। साथै मेरो फेसबुक, टिकटक, युट्युब सबैतिरको साथीहरूलाई धेरै धेरै सम्झना र धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो ममता अर्याल लैलै गुल्मीकी साथी। उहाँभन्दा अगाडि देव सजन सुनार जाजरकोटका साथीसँगको कुराकानी, उहाँको मुक्तक हामीले अगाडि सार्यौँ। यो महिनाको अन्तिम श्रृङ्खला हो बहकिने मन। तसर्थ पनि अन्तिम श्रृङ्खलामा हामी दुईजना साथीसँग उहाँहरूको 15-15 वटा मुक्तक लिएर आउने गर्छौँ।
अब चाहिँ आजको श्रृङ्खलाको अन्ततिर हामी आइसकेका छौँ। बहकिने मन आजैबाट चाहिँ 9 बजेपछि नै हामी सुरु गर्ने अवस्थामा आइपुग्यौँ। पहिले 9 बजेर 18 मिनट जति जाँदाखेरि प्रस्तुत गर्थ्यौँ। अब चाहिँ बीबीसी नेपाली सेवा 9 बजे नै सकिने हुनाले त्यस लगत्तै बहकिने मन हामी सुरु गर्छौँ। र अर्को हप्ताबाट जुन साताको 6 मुक्तक पहिले हामी छान्थ्यौँ त्यो चाहिँ क्रम साताको 10 मुक्तक हुन्छ है। अब चाहिँ हरेक एपिसोडमा 10वटा मुक्तक हामी छनौट गर्छौँ। त्यो मुक्तक पठाउनको लागि चाहिँ कहाँ पठाउने होला भन्ने तपाईँहरूलाई लागिरहेको होला। त्यसको लागि बहकिने मनको फेसबुक पेजमा बिहिबार हामी स्ट्याटस राख्छौँ, मुक्तक यहीँ पोस्ट गर्नुहोला भनेर। त्यहाँ कमेन्ट बक्समा आउने मुक्तकहरूमध्येबाट नै हामीले लिएर आउने हो। तसर्थ बहकिने मनको फेसबुक पेज लाइक गर्नुहोला र त्यहाँ स्ट्याटस वेट गर्नुहोला। यो कार्यक्रम तपाईँ देशभरिका 150 भन्दा धेरै रेडियोहरूबाट सुन्न सक्नुहुन्छ। मेरो आफ्नै नामको युट्युब च्यानल छ, महावीर विश्वकर्मा नाम गरेको, त्यहाँ पनि तपाईँ आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। आजको लागि चाहिँ बहकिने मनको यो श्रृङ्खलाबाट तपाईँ सबैलाई धन्यवाद दिँदै यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र भीम विश्वकर्माप्रति कृतज्ञता व्यक्त गर्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि छुट्टिन्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।